Friends, welcome back to my channel। तपाईहरुलाई सबैलाई स्वागत छ मेरो च्यानलमा है। आशा छ कि तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला भनेर है। अनि साथीहरू, म पनि एकदमसँगले ठिकै छु है। अनि आज चाहिँ फेरि next day next vlog start गर्न गइरहेको छु है। अनि मेरो भ्लगमा आज के के हुँदैछ भनेर चाहिँ मेरो भ्लगबाटै हेर्नुहोस् होला, अर्चना प्रधानको भ्लगबाटै हेर्नुहोस् होला है। र साथीहरू, मैले अस्ति भिडियो हालेको थिएँ, त्यो भिडियोमा चाहिँ मैले राम्रो रेस्पोन्स पाएँ, राम्रो मैले सपोर्ट पाएँ है। त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यसरी नै मलाई सपोर्ट गरिदिँदै जानुहोस् होला है। अनि तपाईँहरूको सपोर्टले नै म अझै मोटिभेट हुन्छु र राम्रो राम्रो भिडियोहरू बनाउन सक्छु है। तपाईँहरूलाई पनि राम्रो राम्रो भिडियो देखाउन सक्छु भन्दै चाहिँ म यो भन्न चाहन्छु तपाईँहरूलाई है। जस्तै अब बुन्द बुन्द से सागर बनता है भनेको जस्तै नि होइन साथीहरू। र त्यसरी नै मलाई सपोर्ट गरिदिँदै जानुहोस् है। यसरी नै तपाईँहरूको सपोर्टको मलाई धेरै धेरै जरुरत छ। र त्यही भन्दै चाहिँ यो भिडियो पुरासँगले हेरिदिनुहोस् होला, स्किप नगरिकन। अनि लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिँदै गर्नुहोस् होला है साथीहरू। हुन्छ, अहिले भेटौँला। यहाँ हेर्नु त, दार्जिलिङको मौसम चाहिँ अहिले यस्तो भइरहेको छ, कस्तो फगी लागिरहेको छ, डरलाग्दो फगी लागिरहेको छ हो, जाडो भइरहेको छ। यस्तो वेदर हुन्छ यहाँ चाहिँ, तल चाहिँ कस्तो गरम हुन्छ, यहाँ चाहिँ यस्तो वेदर भइरहेछ यी साथीहरू। फगी देख्नुभयो, अनि त्यहाँमै च्यादर उडिरहेको छ, च्यादर बादल भइरहेको छ यी। यो चाहिँ मैले इस्ट हालेर चाहिँ पानीमा इस्ट हालेर चाहिँ भिजाइरहेको छु एकछिन है, सोक हुनुको लागि, इस्ट उयो गर्नुको लागि यो इस्ट यो हालेको छु मैले। अघि नै मैले बनाउनु पऱ्यो यो भिडियो भनेको थिएँ, हेर्नु न बिर्सेछु, मेरो दिमागबाटै निस्किन्छ घरिघरि त है। अन्त चाहिँ यो इस्ट हालेर चाहिँ मैले भिजाइरहेको छु। अहिले आटा मुछ्दाखेरि चाहिँ मैले यही इस्टको यही पानी हालेर चाहिँ म मोल्छु है। ल हेर्दै गर्नुहोस् है ल। आटा मोल्नुको लागि चाहिँ मैले अब आटा हाल्दैछु यसमा हो मजाले। आज चाहिँ अलिक त्यो मोटो क्या इस्ट हालेको मोमो हुन्छ नि, त्यो त्यस्तो खालके बनाऊँ भनेर भनेको नि त। अन्त त्यो अर्को मोमो चाहिँ बनाउनु टाइम लाग्छ, अनि त्यसो चाहिँ मसिनो हुन्छ नि त। यसले चाहिँ यो चाहिँ अलिकति अलिअलि खाँदाखेरि पनि डम्म हुन्छ भनेर चाहिँ यस्तो खालके बनाइदिनु पऱ्यो भनेको, छिटो मिठो है। किनकि बाहिर वेदर पनि आज चिसो जाडो भइरहेको छ, अन्त त्यसले गर्दाखेरि चाहिँ तातो तातो मोमो सुपसँग मिठो हुन्छ भनेर चाहिँ आज मोमो बनाइदिनु पऱ्यो भनेर बनाउँदैछु है। यी हेर्नुहोस् है, अब यसमा चाहिँ म त्यो इस्ट अघिको भिजाएको थिएँ नि जुन चाहिँ, त्यो पनि हालेर मोल्छु। यसलाई यसरी भिजाएर एकछिन सोक गरेर राख्यो भने चाहिँ छिटो काम गर्छ, यसले चाहिँ छिटो काम गर्छ, यो इस्ट एक्टिभ हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ एकछिन यसरी यसलाई भिजाएर राख्नुपर्छ है। अनि यसलाई यसरी भिजाएर राख्यो भने चाहिँ मजाले मोमोको त्यो आटा मुछ्दाखेरि मजाले फुलिन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई यसरी मजाले एकछिनसम्म चाहिँ भिज्नु दिनुपर्छ। ल यसले राम्रो काम गर्छ, त्यसले छिटो काम गर्छ, त्यही कारणले चाहिँ यसरी एकछिन सोक गरेर राख्नुपर्छ है। यहाँ हेर्नु त, अब यो इस्ट मेरो रेडी भयो, सोक भइसक्यो, भिजिसक्यो पुरा एकदम राम्रोसँगले। अब यसमा चाहिँ म यो आटा छ नि, यो आटामा हालेर मजाले मोल्छु, अन्तखेरि चाहिँ रेडी हुन्छ। यहाँनिर म अलिअलि हल्का नुन पनि हालिदिँदैछु, किनभने चाहिँ अलिकति मोमो चट्किलो हुन्छ नि त नुन हालेकोले गर्दाखेरि। अन्त नुन हालिदिन्छु अलिकति हल्का है यसरी। त्यसपछि चाहिँ म यो हालेर चाहिँ मजाले मुछ्छु हो। अब हेर्नुहोस् ल, सबै हालिदिएँ मैले। जति तपाईँहरूको आउसको लागि अब अन्दाज गरेर कति हाल्दा ठिकै हुन्छ है, तपाईँहरूले कति मोमो बनाउनु हुँदैछ, कति हाल्दा इस्ट हाल्दाखेरि ठिकै हुन्छ, त्यो अर्को अन्दाज गरेर चाहिँ तपाईँहरूले हाल्नुहोस् होला। मैले चाहिँ यति आँटा हालेको थिएँ, अनि त्यसको लागि चाहिँ मैले अलि यति अब देख्नुभयो होला बटुकामा मैले कति भिजाएको थिएँ है, त्यो हालेर चाहिँ म मुछ्दैछु। अब अलिकति पानी हालेर म मजाले मुछ्छु। आटा मुछेको जस्तै सेम त्यस्तै प्रकारले, तर त्यसमा अलिकति इस्ट त्यो जुन चाहिँ भिजाएको छ त्यो हालेर चाहिँ मुछ्नुहोस् न, भइहाल्छ है। अनि मजाले मोमोको यो आटा जुन चाहिँ हुन्छ नि इस्ट हालेको पुक पुक परेको, त्यस्तो मजाले फुलिन्छ। अन्तखेरि चाहिँ मिठो हुन्छ, सजिलो हुन्छ बनाउनु। त्यो पातला पातला मोमो भन्दा चाहिँ यो चाहिँ अलिकति ठुल्ठुलो हुन्छ, अन्त अघाइहाल्छ नि त, बेसी बनाइरहनु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ मैले यो ठुल्ठुलो खालको मोमो बनाइदिनु भनेर चाहिँ आज बनाउँदैछु, रेडी गर्दैछु है। पातला पातला सानसानो यो इस्ट नहालेको मोमो चाहिँ सानसानो पातला पातला हुन्छ। त्यसको लागि चाहिँ धेरै बनाउनु पर्छ नि त होइन, अब भ्याउँदैन, ढिलो हुन्छ। अन्तखेरि अब छिटो मिठोको टाइमको लागि चाहिँ यस्तो ठुल्ठुलो मोमो बनाइदिएर चाहिँ खानुपर्छ, तातो तातो हुन्छ। ल हेर्दै गर्नुहोस् है। ल मैले यो उस चाहिँ मुछिसकेँ है आँटा चाहिँ। यो चाहिँ मैले आँटाको बनाएको। तपाईँहरूले भन्नुहुन्छ होला मोमो त मैदाको पो हुन्छ त, मैदाको राम्रो हुन्छ भन्नुहुन्छ होला है। मैले चाहिँ आँटाकै बनाइदिएको, किनभने आँटा चाहिँ हेल्दी पनि हुन्छ है, प्लस अब भुँडी पनि दुख्दैन, ग्यास पनि हुँदैन। ग्यास हुनेहरूलाई प्रब्लम हुन्छ नि त मैदाले गर्दा। त्यही कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू त हुन्छ, जतिजनालाई मैदा खानुहुन्छ उनीहरूलाई चाहिँ हुन्छ, केही पनि हुँदैन, मैदाकै बनाउनु राम्रो हुन्छ। अनि म चाहिँ आँटाको बनाउँछु, किनभने आँटा चाहिँ हेल्दी पनि हो, प्लस भुँडी पनि दुख्दैन, ग्यास पनि हुँदैन भनेर चाहिँ म प्रायः मोमोहरू बनाउँदाखेरि म प्रायः चाहिँ आँटाको बनाउने गर्छु घरमा है। कोही बेला आँटा र मैदा मिक्स गरेर बनाउँछु, कोही बेला आँटाको मात्रै पनि बनाउँछु। मैदाको मात्रै चाहिँ म कोही कोही बेला मात्रै बनाउँछु, जस्तै त्यो सानो सानो मोमो खाँदाखेरि चाहिँ त्यसको चाहिँ म प्रायः मैदाको बनाउँछु है। यो चाहिँ मैले आँटाकै बनाइदिएको, हेल्दी हुन्छ। अन्त तपाईँहरूले चाहिँ नसोच्नुहोस् होला कि आँटाको पो बनायो भनेर, मैले त त्यही कारण बनाइदिएको। तपाईँहरूले यसको यो चाहिँ मैदाको पनि बनाउनु सक्नुहुन्छ है। अब यो चाहिँ मैले मजाले मुछेँ है, रेडी भयो, मुछेर मेरो आँटा रेडी भयो। अब चाहिँ यसलाई म यसमा सिसामा मजाले यसरी हालेर चाहिँ यसलाई मजाले 1 घन्टा 1.5 घन्टाको लागि चाहिँ म मजाले प्याक गरिकन राख्छु। यो खासमा चाहिँ नि सिसा त्यो पेपर पर्थ्यो कि त्यो चाहिँ छैन, तोडेछ मेरोमा होइन। माथि यस्तो कभर उयो गर्छ नि, त्यस्तो सिसा चाहिँ तोडेछ मेरोमा। त्यसले गर्दाखेरि चाहिँ यो सिसाले काम चलाइदिँदैछु आज मैले। अब यो फुल्लिन्छ 1 घन्टा 1.5 घन्टा बाद मजाले फुलेर माथिसम्म मजाले, माथिसम्म त आउँदैन होला किन मेरो आँटा कम्ती नै छ, तर मजाले फुलेको हुन्छ। यसलाई चाहिँ अब मजाले टाइट गरेर राखिदिन्छु, एयर टाइट गरेर, एकदम मजाले एयर टाइट गरेर चाहिँ यसरी राख्नुहोस् होला है। यहाँ हेर्नुहोस् त, यी मजाले जसकोमा त्यो पेपर हुन्छ, पेपरले पनि त्यो कभर गर्ने हुन्छ नि, त्यो सिसाहरूले पनि मजाले गरेर चाहिँ राख्न सक्नुहुन्छ, मजाले फुलिन्छ। अब यसलाई मजाले पास उठ्नु दिनुपर्छ, फुलिनु दिनुपर्छ है। अनि यस्तो हुन्छ। अब यसलाई चाहिँ म मजाले टाइट गरेर राख्छु है। अब त्यतिन्जेल चाहिँ म मोमोभित्र हाल्ने स्टफिङ तयार गर्दै गर्छु है, हेर्दै गर्नुहोस्। मैले सुपको लागि रेडी गरेको, अब सुप यहाँ हड्डी हालेर रेडी गरिरहेको छु। अन्त मैले अलिकति भेजिटेबल्स पनि हालेर काटेर हालिदिनु पऱ्यो भनेर चाहिँ काटिरहेको छु। मेरोमा अलिकति मटर र गाजर थियो नि त, अन्त त्यो पनि काटेर रेडी बनाएँ। अब यो सुपमा हालिदिन्छु है। अनि यहाँ म टमाटर पनि पोल्दैछु, अचारको लागि चाहिँ टमाटर पोल्दैछु। अनि टमाटर अचार सचार बनाएर चाहिँ त्यसपछि चाहिँ म मजाले यो भएपछि चाहिँ रेडी भएपछि, आँटा रेडी भएपछि चाहिँ म फेरि मोमो बनाउनु स्टार्ट गर्नेछु। ल हेर्दै गर्नुहोस् है। लु अब मैले मोमोको मासु चाहिँ किमा चाहिँ रेडी गरिसकेँ। यो चाहिँ बफको हो, बफको किमा, अन्त बफको मासुको किमा गरेको। यो चाहिँ अघि मैले जुन चाहिँ मुछेको थिएँ आँटा, त्यो इस्ट हालेर यो चाहिँ यस्तो भएको छ है। हेर्नु त है कति मजाको फ्लफी भएको छ। अब चाहिँ यो मजाले हुन्छ है। अन्त अब तपाईँहरूलाई बादमा देखाउँछु ल मोमो कस्तो हुन्छ यसको भनेर। ल हेर्दै गर्नुहोस् है। अब चाहिँ मजाले मोमो बनाउँछु म। सुपको लागि पनि सबै रेडी गरेर राखेको छु। अब चाहिँ म भट्टाभट्टी मोमो बनाउने। हेर्नु त साथीहरू, मैले चाहिँ बनाइसकेँ है यी मोमो। अब चाहिँ यहाँनिर एक यो पाक्दैछ, एक मक्टु पाक्दैछ, अरू चाहिँ पाकिसक्यो र यो चाहिँ लास्ट मक्टु हो। अब चाहिँ एकदमै अब यो लास्ट पाकिसकेपछि चाहिँ भयो, एकदमै मेरो मोमो रेडी हुन्छ है। अन्त हेर्नु त, आज चाहिँ मैले यसरी इस्ट हालेर बनाइदिएको छु र साइज पनि ठुल्ठुलो बनाएको छु, नरम भएको छ मेरो मोमो पनि यसरी हेर्दाखेरि पनि है। अन्तखेरि यो इस्ट हालेर बनाएको मोमो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि नरम हुन्छ होइन, प्लस टाँसिँदैन। भाँडामा अर्को मोमो बनायो भने चाहिँ टाँसिन्छ नि, अलिक बेसी पाक्यो भने पनि टाँसिन्छ होइन। त्यो चाहिँ यसरी टाँसिँदैन र राम्रो हुन्छ। र तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस् होला है। र तपाईँहरूलाई के कस्तो लाग्छ भनिदिनुहोस् होला है। अनि लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिँदै गर्नुहोस् होला है साथीहरू। र मलाई सपोर्ट गरिदिँदै गर्नुहोस् है। यसरी नै फेरि राम्रो राम्रो भिडियो लिएर आउनेछु अरू पनि। ल हेर्दै गर्नुहोस् होला मेरो भिडियो के कस्तो हुन्छ भनिदिनुहोस् होला है। ल।
दिन चाहिँ अहिले हल्का खुल्लिँदैछ, यस्तो हुँदैछ मजाको। हेर्नु त है, यस्तो मजाको देख्दैछ, कस्तो राम्रो देख्छ। अझै खुलेको छैन होइन, यो मजाले बादलहरू उठ्दैछ। अघि बिहान चाहिँ डम्मै फगी लागिरहेको थियो नि त, अहिले चाहिँ हेर्नु त यस्तो राम्रो देखिरहेछ, अहिले यस्तो राम्रो भइरहेछ। अब चाहिँ खोलिन्छ होला सायद वेदर।